एसएससीको 5 लाख जति, प्लस 2 को 5 लाख जति। अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ। 6 महिनामा 4 महिना छ अब बाँकी, अब 4 महिनामा पनि अब काम गर्न सक्ने समय त छैन। एउटा कुरा के प्रयास गरिरहेको छु भने त्यो जुन 1% पुँजीगत खर्चको 1% जुन बजेट हो त्यो व्यवस्था चाहिँ अब निरन्तर रूपमा आओस्, म गए पनि आओस् भन्ने किसिमले अब के कसरी गर्न सकिन्छ त्यसमा चाहिँ प्रयास चाहिँ हुँदैछ। र त्यो प्रयास सफल भयो भने तपाईँहरूले पनि 2-3 अरब रुपियाँबाट केही करोड त पक्कै पनि भागमा त पर्ला नि भन्ने कुरा चाहिँ छ, त्यो कुरा छ। र अब यो युनिभर्सिटीहरूले चाहिँ धेरै सम्बन्धन दिने मात्रै युनिभर्सिटीहरूको ध्यान हुन्छ। धेरैभन्दा धेरै कसले चाहिँ धेरै सम्बन्धन दिने भनेर कम्पिटिसन गरे जस्तै पनि सुनिन्छ। र अहिले भर्खरै भन्नुभयो करिब 505वटा कलेजमा 100वटा भन्दा कम विद्यार्थीहरू छन्। यो भन्ने कुराहरू चाहिँ अब यो के कारणले भएको हो तपाईँहरूले गर्नुहोला।